सबैलाई गुड मर्निङ छ अनि नमस्कार पनि छ। हामी बिबिएस फोर्थ इयर कर्पोरेट फाइनान्समा च्याप्टर नम्बर 5 मा छौँ, हाइब्रिड फाइनान्सिङ। हाइब्रिड फाइनान्सिङ है। हाइब्रिड फाइनान्सिङमा हामीलाई तिनवटा कुरा प्रिफर स्टक, वारेन्ट र कन्भर्टिबलसँग सम्बन्धित रहेर हामीले चर्चा गर्ने हो। र हामीले यो च्याप्टरमा पढ्ने भनेको वारेन्ट र कन्भर्टिबलसँग सम्बन्धित हामी न्युमेरिकलहरू पढ्छौँ। पहिलो कुरा आज कन्सेप्ट बुझिन्छ है, कन्सेप्ट मजाले बुझ्ने, किनभने तपाईँहरू ब्याचलर लेभलको पनि टप लेभलमा हुनुहुन्छ, त्यही भएर कन्सेप्ट एकदम मजाले बुझ्नुपर्ने हुन्छ। हाइब्रिड फाइनान्सिङ भनेको के हो भन्ने कुरा बुझ्ने। मिक्स फिचर्स, कुनै पनि वस्तुमा दुईटा वस्तुका मिक्स फिचर एउटै वस्तुभित्र पाइन्छ भने त्यसलाई हाइब्रिड भनिन्छ। अनि हाइब्रिड फाइनान्सिङको अर्थ चाहिँ फाइनान्सिङ भनेको हामी जुन सोर्सबाट पैसा जुटाउँछौँ त्यसलाई फाइनान्सिङ भन्छौँ। हामीले पैसा जुटाउने अथवा क्यापिटल कलेक्सन गर्ने सोर्सेसहरू हाम्रो फाइनान्सिङभित्र पर्छ। जस्तै फाइनान्सिङको एउटा इक्जाम्पल सेयर पनि हो, सेयरबाट पनि हामी पैसा जुटाउँछौँ। फाइनान्सिङको अर्को इक्जाम्पल भनेको बोन्ड पनि हो अथवा डेप्ट पनि हो है। हामीले पैसा जुटाउने जम्मा दुईटा सेक्टर भनेको है, हामीले क्यापिटल कलेक्सन गर्ने दुईटा सेक्टर भनेको सोर्स भनेको एउटा सेयरबाट अथवा इक्विटीबाट हामीले पैसा कलेक्सन गर्छौँ, अर्को भनेको डेप्ट अथवा लोनबाट पैसा कलेक्सन गर्छौँ, क्यापिटल कलेक्सन गर्छौँ। तिनीहरू हाम्रो फाइनान्सिङ भन्ने बुझिन्छ है। फाइनान्सिङ भनेको चाहिँ हाम्रो सेयर पनि हो, डेप्ट पनि हो। कम्पनीलाई पैसा चाहिँदाखेरि कि त सेयरबाट सेयर इस्यु गरेर पैसा उठाइन्छ कि त लोन लिन्छ। त्यो पैसा जुटाउनु अथवा भनौँ पैसा क्यापिटल कलेक्सन गर्ने सोर्स चाहिँ फाइनान्सिङ हो। त्यसलाई जहाँ लगानी गर्छौँ, लगानी गर्नुलाई इन्भेस्टिङ भन्छौँ, जुटाउनुलाई फाइनान्सिङ, लगानी गर्नुलाई इन्भेस्टिङ भन्छौँ। अब हाइब्रिड फाइनान्सिङ भनेको चाहिँ हामीले पैसा जुटाउँदा अथवा हामीले क्यापिटल कलेक्सन गर्दा एउटै सोर्समा सेयरको पनि फिचर छ र लोनको पनि फिचर छ भने त्यस्तो सोर्सलाई हाइब्रिड फाइनान्सिङ भनिन्छ। ठिक छ। तपाईँले पैसा कलेक्सन गर्दाखेरि चाहिँ जुन स्रोतबाट जहाँबाट क्यापिटल कलेक्सन गर्नुभयो नि, त्यो क्यापिटल कलेक्सन गर्ने स्रोतको चाहिँ फिचर्स यसो हेर्दा डेप्ट जस्तो पनि छ, फेरि सेयर क्यापिटल जस्तो पनि छ। केही फिचर्स डेप्टका पनि छन्, केही फिचर्स सेयरको इक्विटी सेयरको पनि छन् भने त्यसलाई भनिन्छ हाइब्रिड फाइनान्सिङ। अब हाइब्रिड फाइनान्सिङको कन्सेप्ट त बुझ्नुभयो। हाइब्रिड फाइनान्सिङभित्र के के चाहिँ पर्छन् त भन्दाखेरि हाइब्रिड फाइनान्सिङ भनेको प्रिफर्ड स्टक पनि हो, प्रिफर्ड स्टक पनि हाइब्रिड फाइनान्सिङभित्र पर्छ, कमन वारेन्ट पनि हाइब्रिड फाइनान्सिङभित्र पर्छ, कन्भर्टिबल पनि हाइब्रिड फाइनान्सिङभित्र पर्छ। किन? प्रिफर स्टकमा पनि डेप्ट र कमन स्टक दुवैको फिचर्स हुन्छ, वारेन्टभित्र पनि डेप्ट र कमन स्टक दुवैको फिचर्स हुन्छ, कन्भर्टिबल पनि भित्र पनि डेप्ट र कमन स्टक दुवैको फिचर्स हुन्छ। कुनै पनि फाइनान्सिङको स्रोतभित्र एउटै सोर्सभित्र चाहिँ डेप्टका पनि विशेषता हुन्छन्, कमन स्टकको पनि विशेषता हुन्छन् भने त्यस्ता सोर्स अफ फाइनान्सिङलाई हाइब्रिड फाइनान्सिङ भनिन्छ। हाइब्रिड फाइनान्सिङभित्र यी तिनवटा कुराहरू पर्दछन्। हाइब्रिड फाइनान्सिङ बुझिहाल्नुभयो। Hybrid financing is the types of financing with the combined features of bond and common stock. Bond र कमन स्टक दुवैको फिचर्स पाइने सोर्स अफ फाइनान्सिङ चाहिँ हाइब्रिड फाइनान्सिङ हो। त्यो भित्र हामीलाई प्रिफर स्टक, वारेन्ट र कन्भर्टिबलको बारेमा पढ्छौँ। प्रिफर स्टकको बारेमा थ्योरी मात्रै पढ्छौँ। न्युमेरिकल आउने भनेको वारेन्ट र कन्भर्टिबलबाट हो। 10 मार्क्सको एउटा क्वेसन कन्फर्म यो च्याप्टरबाट पनि। अब ध्यान दिने, अब प्रिफर स्टकको बारेमा बुझौँ। अब यसको बारेमा म धेरै चर्चा गर्दिनँ, यसलाई जस्ट 2 मिनट टाइम दिउँ। यसबाट हामीलाई न्युमेरिकल आउने पनि होइन, प्लस हामीले यस्तो कुरा पढिसकेको छौँ। प्रिफर स्टक यो एउटा सेयरको टाइप्स हो। यो त्यस्तो खालको सेयर हो जुन सेयरमा लगानी गर्ने व्यक्तिहरूलाई दिइने डिभिडेन्ड सुरुमै फिक्स गरिएको हुन्छ। यति पर्सेन्ट डिभिडेन्ड पाउने भन्ने सुरुमै तोकिएको हुन्छ र पछि यदि हामीले कम्पनी बेच्यौँ भने कम्पनीको पैसा सबै ऋण तिरेर बचेको पैसा फिर्ता गर्दाखेरि इक्विटी सेयरलाई भन्दा पहिला पैसा फिर्ता पाउने अधिकार यिनीहरूलाई दिइन्छ भने यसलाई प्रिफर स्टक भनिन्छ। यो सेयर नै हो, त्यस्तो खाले सेयर जसको चाहिँ डिभिडेन्ड दिने भनेर सुरुमै तोकिएको हुन्छ।
र पछि कम्पनी कथम कदाचित बन्द गर्नुपर्ने भएर यसको हामीले बन्द गरिसके पछाडि हाम्रो बचे खुचेको पैसालाई फिर्ता गरिदिनु पर्दा चाहिँ इक्विटी सेयरलाई भन्दा पैसा यसको फिर्ता पाउने अधिकार यसलाई पहिला दिएको हुन्छ भने त्यसलाई प्रिफर स्टक भनिन्छ। ल अनि ल हेर्नुहोस्, अब प्रिफर स्टकलाई मजाले बुझ्दाखेरि यसकै फिचर्सबाट बुझ्ने। प्रिफर स्टकमा कस्तो फिचर्स हुन्छ? प्रिफर स्टकमा एउटा पार भ्यालु तोकिएको हुन्छ। एउटा सेयर इस्यु गर्दा तोकिएको एउटा सेयरको मूल्यलाई पार भ्यालु भनिन्छ। प्रिफर स्टकको पार भ्यालु इक्विटी कमन स्टकको जस्तै 100 रुपियाँ तोकिएको हुन्छ, एउटाको तोकिएको मूल्य। फिक्स डिभिडेन्ड, डिभिडेन्ड फिक्स गरिएको हुन्छ। कम्पनीले नाफा कमाए तापनि नकमाए तापनि डिभिडेन्ड प्रिफर स्टकको अमाउन्ट जति हो, भ्यालु कति हो, त्यसको यति 10% अथवा 8% अथवा 12% कति दिने हो त, त्यो तोकिएको हुन्छ, दिइन्छ त्यो। म्याचुरिटी, एउटा यसको निश्चित म्याचुरिटी पिरियड हुन्छ। क्युमुलेटिभ फिचर्स, क्युमुलेटिभ फिचर्स भनेको चाहिँ यदि जस्तै प्रिफर स्टकलाई सेयर, प्रिफर स्टकमा लगानी गर्ने सेयर होल्डरलाई डिभिडेन्ड दिने भनेर फिक्स भइसकेको हुन्छ। कम्पनीले नाफा कमायो भने त्यसलाई डिभिडेन्ड दिन्छ। र यदि कम्पनीले घाटा बेहोरेको छ भने, कुनै वर्ष कम्पनीले घाटा बेहोर्नु पर्यो भने त्यस्तो डिभिडेन्ड घाटा भएको वर्ष दिँदैन, तर अर्को वर्ष फेरि नाफा कमाएको वर्षमा घाटा भएको वर्षको सहित डिभिडेन्ड दिने फिचर्स छ भने त्यसलाई क्युमुलेटिभ फिचर्स मानिन्छ। घाटा भएको वर्ष डिभिडेन्ड नदिए तापनि अर्को फेरि कम्पनीले नाफा कमाएको वर्षमा त्यो घाटा भएको वर्षको डिभिडेन्ड पनि दिने व्यवस्थालाई क्युमुलेटिभ फिचर्स भनिन्छ। पार्टिसिपेटिङ फिचर्स भनेको छ। पार्टिसिपेटिङ भनेको चाहिँ कम्पनीको सञ्चालक समितिमा सहभागी हुन पाउने कि नपाउने भन्ने हो। कम्पनीको सञ्चालक समितिमा सहभागी हुँदैनन् यिनीहरू। अर्को भोटिङ राइट्स भनेको हुन्छ मत हाल्न पाउने अधिकार, यिनीहरूलाई मत हाल्न पाउने अधिकार दिँदैन। कम्पनीको सञ्चालक समिति बोर्ड मेम्बरमा चाहिँ चुनाव हुँदाखेरि चाहिँ बोर्ड अफ डिरेक्टरको चुनाव हुँदाखेरि चाहिँ भोट हाल्न पाउने अधिकार प्रिफर स्टकलाई हुँदैन, प्रिफर स्टकको सेयर होल्डरलाई हुँदैन, जस्ट कमन स्टकको सेयर होल्डरलाई मात्रै हुन्छ। Claim on assets and income, यो प्रिफर स्टकमा लगानी गर्ने व्यक्तिले एक कम्पनीको इन्कम र एसेट्समा क्लेम गर्न पाउने अधिकार हुन्छ है। सबैको ऋण तिरिसके पछाडि कमन स्टकले भन्दा पहिला आफ्नो एसेट्स अथवा त्यहाँ लगानी गरेको पैसा फिर्ता पाउने अधिकार हुन्छ। कल प्रोभिजन, कल प्रोभिजन भनेको यसको म्याचुरिटी पिरियड जति हो त्यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै यसको पनि पैसा फिर्ता पाउने अधिकार दिएको हुन्छ। अब कन्भर्जन प्रोभिजन, कन्भर्जन प्रोभिजन भनेको प्रिफर स्टकलाई भविष्यमा कमन स्टक अथवा इक्विटी सेयरमा परिवर्तन गर्न मिल्ने, चेन्ज गर्न मिल्ने व्यवस्थालाई कन्भर्जन प्रोभिजन भन्छ। त्यस्तो व्यवस्था गरिएको हुन्छ यसमा। अर्को सिङ्किङ फन्डको व्यवस्था गरिएको हुन्छ। सिङ्किङ फन्डको व्यवस्था गर्नुको मतलब चाहिँ पछि प्रिफर स्टकको पैसा फिर्ता गरिदिनको लागि चाहिँ प्रिफर स्टकले चाहिँ एउटा निश्चित समयसम्म लगानी गरेको हुन्छन्, अनलिमिटेड भन्ने हुँदैन। कमन स्टकले मात्रै अनलिमिटेड टाइमसम्म लगानी गर्ने, अनि निश्चित समय पछाडि प्रिफर स्टकको पैसा फिर्ता गरिदिनको लागि चाहिँ त्यो भविष्यमा यसको पैसा फिर्ता गर्दिन भनेर एउटा फन्ड क्रिएट गरेको हुन्छ, त्यसलाई भनिन्छ सिङ्किङ फन्ड। यसको व्यवस्था पनि गरिएको हुन्छ। ल हामीले यति पढ्दा पुग्छ प्रिफर स्टकको बारेमा, जस्ट कन्सेप्ट बुझ्ने हो है। अनि यो प्रिफर स्टक चाहिँ किन, के कारणले गर्दाखेरि हाइब्रिड फाइनेन्सिङभित्र पर्छ अरे भन्दाखेरि प्रिफर स्टकमा कमन स्टकको फिचर्स पनि पाइन्छ र उसको फिचर्स पनि पाइन्छ, बोन्डको फिचर्स पनि पाइन्छ। कसरी कमन स्टकको फिचर, कसरी बोन्डको फिचर पाइन्छ प्रिफर स्टकभित्र भन्दाखेरि बोन्डमा लगानी गर्नु भनेको, बोन्ड भनेको त लोन हो। लोन कम्पनीले लोन लिए बापत त्यसमा यति पर्सेन्ट ब्याज तिर्ने भनेर फिक्स गरिएको हुन्छ नि, लोन लिए बापत तिर्नुपर्ने ब्याज फिक्स गरिए जस्तै यो प्रिफर स्टकबाट पनि पैसा कलेक्सन गरे बापत चाहिँ यसमा तिर्नुपर्ने डिभिडेन्ड सुरुमै फिक्स गरिएको हुन्छ हो। यो डिभिडेन्ड फिक्स भएको कारणले गर्दाखेरि चाहिँ यो यसमा बोन्डको फिचर्स हुन्छ। र यसको चाहिँ हामीलाई कमन स्टकको फिचर्स पनि हुन्छ। किन कमन स्टकको फिचर्स पनि हुन्छ भन्दाखेरि त यो एज हाम्रो सेयर होल्डर जस्तै हो कम्पनीको, र कमन स्टकले चाहिँ पछि कम्पनीमा चाहिँ यो के अरे कम्पनीको एसेट्स र इन्कममा कमन स्टकले क्लेम गर्न पाउने अधिकार भए जस्तै प्रिफर स्टकलाई पनि कम्पनीको एसेट्स र इन्कममा क्लेम गर्न पाउने अधिकार हुन्छ। त्यसैले यो कमन स्टक जस्तो पनि हो, केही फिचर्स प्रिफर के अरे बोन्ड जस्तो पनि हो, केही फिचर कमन स्टक जस्तो पनि हो। त्यसैले यो हाइब्रिड फाइनेन्सिङभित्र पर्छ।
अब हाइब्रिड फाइनेन्सिङभित्र पर्ने अर्को आइटम छ वारेन्ट। अब यो वारेन्ट मजाले बुझ्ने, वारेन्टबाट हामीलाई 10 मार्क्सको न्युमेरिकल आउँछ वारेन्ट भन्ने टपिक्सबाट। वारेन्ट भनेको के हो? हामीले ग्यारेन्टी वारेन्टी त पढेका थियौँ होइन। ग्यारेन्टी अथवा वारेन्टी भनेको चाहिँ हामीले सामान कुनै पसलबाट सामानहरू किन्यो भने चाहिँ त्यो सामान बिग्रियो भने बनाइदिन्छु भन्ने जुन प्रमिस गर्छ त्यही हो वारेन्टी ग्यारेन्टी, हामी यसरी पढेका हुन्थ्यौँ। अब वारेन्ट भनेको चाहिँ कस्तो भने नि, यो वारेन्ट भनेको चाहिँ कुनै पनि कम्पनीले पब्लिकलाई दिएको एउटा स्किम हो। यो कस्तो स्किम हो भने तिमीले आज हाम्रो कम्पनीको बोन्ड अथवा प्रिफर स्टक किन्यौ भने अथवा तिमीले हाम्रो कम्पनीको बोन्ड अथवा प्रिफर स्टकमा लगानी गर्यौ भने भविष्यमा त्यो बेलाको मार्केट प्राइसभन्दा सस्तो प्राइसमा तिमीलाई सेयर दिन्छ, हाम्रो यो कम्पनीको सेयर पनि दिन्छौँ भनेर बोन्डमा लगानी गर्ने अथवा प्रिफर स्टकमा लगानी गर्ने व्यक्तिहरूलाई दिएको स्किमलाई चाहिँ वारेन्ट भनिन्छ। वारेन्ट किन दिन्छ कम्पनीले, वारेन्ट किन इस्यु गर्छ भन्दाखेरि कम्पनीलाई पैसा चाहिएको बेलामा, कम्पनीलाई प्रशस्त पैसा चाहिएको बेलामा चाहिँ त्यो बोन्ड अथवा प्रिफर स्टक मार्फत पैसा लगानी गर्नको लागि पब्लिकले हाम्रो कम्पनीमा बोन्डमा अथवा प्रिफर स्टकमा पैसा लगानी गरौँ है भनेर पब्लिकलाई लोभ्याउने उद्देश्यले दिएको स्किम हो यो। कसरी लोभ्याइयो? कसरी लोभ्याइयो भने तिमीले यो कतिखेर वारेन्ट दिन्छ कम्पनीले भन्दाखेरि पनि वारेन्ट चाहिँ कम्पनीले जब कम्पनीले आफ्नो बोन्ड अथवा प्रिफर स्टक इस्यु गर्ने बेलामा पब्लिकलाई दिने एउटा स्किम हो यो। जस्तै पब्लिकलाई लोभ्याइएको हो क्या यो। के भनेर लोभ्याइएको भन्दाखेरि अब कम्पनीलाई पैसा चाहिएको हुन्छ, पैसा उसले बोन्ड अथवा प्रिफर स्टकबाट पैसा कलेक्सन गर्नु पर्यो भने उसले भन्छ आज तिमीले मेरो कम्पनीमा बोन्ड अथवा प्रिफर स्टकमा लगानी गर, आज लगानी गर्यौ भने अथवा हाम्रो कम्पनीको बोन्ड अथवा प्रिफर स्टक किन्यौ भने भविष्यमा निश्चित टाइम पछाडि चाहिँ तिमीले हाम्रो कम्पनीले सेयर इस्यु गर्दै गर्दाखेरि चाहिँ त्यो बेलाको फ्युचरको मार्केट भ्यालु कति हुन्छ त्योभन्दा सस्तो दरमा तिमीलाई हाम्रो कम्पनीको सेयर पनि दिन्छौँ भनेर चाहिँ पब्लिकलाई भविष्यमा सेयर पनि पाउने गरी चाहिँ अथवा हाम्रो यदि कम्पनीले हाम्रो सेयर किन्यौ भने तिमीलाई भविष्यमा हाम्रो कम्पनीको सेयर पनि दिन्छु भनेर जुन स्किम दिन्छ नि पब्लिकलाई, हौ त्यो स्किमलाई भन्छ वारेन्ट। यसको अर्थ त्यो हो है। जो जसले कम्पनीको बोन्डमा लगानी गर्दाखेरि चाहिँ यदि त्यो वारेन्ट सहितको बोन्डमा लगानी गरेको छन् भने भविष्यमा त्यो कम्पनीले सेयर इस्यु गर्दा ती व्यक्तिहरूले सेयर पनि पाउँछन् यदि वारेन्ट सहितको बोन्डमा लगानी गरेका छन् भने। वारेन्ट दुईटा कुरामा दिन्छ, एउटा बोन्ड अर्को प्रिफर स्टकमा दिन्छ। नर्मल्ली वारेन्ट नदिकन पनि विथआउट वारेन्ट पनि बोन्डहरू इस्यु गर्न सक्छ, प्रिफर स्टक इस्यु गर्न सक्छ कम्पनीले, त्यो त साधारण नर्मल केस हो। वारेन्ट सहित इस्यु गर्नु भनेको चाहिँ आज जो जसले कम्पनीले त्यो वारेन्ट सहितको बोन्ड अथवा प्रिफर स्टक किन्छन् तिनीहरूले भविष्यमा कम्पनीले सेयर इस्यु गर्दाखेरि त्यो सेयर पनि त्यो बेलाको बजार मूल्यभन्दा सस्तो दरमा पाउँछन्। ल बुझिहाल्नुभयो, वारेन्ट भनेको कम्पनीले पब्लिकलाई दिएको त्यस्तो स्किम हो जहाँ चाहिँ आज बोन्डमा लगानी गरे बापत भविष्यमा पब्लिकले के पाउँछन्, कम्पनीले इस्यु गरेको नयाँ सेयर त्यो बेलाको मार्केट मूल्यभन्दा सस्तो प्राइसमा पाउँछन्। यति कुरा ल। अब वारेन्टको बारेमा हेर्नुहोस्। It is the long term option to buy the certain number of securities on specified price at the specified future date. यो चाहिँ भविष्यको निश्चित फ्युचर टाइममा निश्चित मूल्यमा चाहिँ सेयर किन्न पाउने चाहिँ एउटा अप्सन अथवा स्किम अरे यो। It is attach to the bond or prefer stock. यो चाहिँ बोन्ड अथवा प्रिफर स्टकमा एट्याच गरिएको हुन्छ अरे, अथवा भनौँ बोन्ड अथवा प्रिफर स्टक इस्यु गर्दाखेरि यो वारेन्ट दिइन्छ अरे। Each bond and prefer stock have own warrant. एउटा बोन्ड अथवा एउटा प्रिफर स्टकसँग एउटा वारेन्ट एट्याच गरिएको हुन्छ अरे। It is use as a scheme at the bond to include the investor to buy the bond or prefer stock at the discounted price है। बोन्ड अथवा प्रिफर स्टकलाई चाहिँ होल्डरलाई चाहिँ डिस्काउन्टेड प्राइसमा चाहिँ यो यसमा सेयरमा अथवा बोन्डमा अथवा प्रिफर स्टकमा लगानी गर्नका लागि दिएको स्किम अरे यो चाहिँ। अब डिस्काउन्टेड प्राइसमा बोन्ड अथवा प्रिफर स्टक लगानी गरेर दिएको स्किम भन्नुको मतलब चाहिँ आज तिमीले बोन्ड अथवा प्रिफर स्टकमा लगानी गर्यौ भने भविष्यमा तिमीलाई सस्तो मूल्यमा सेयर दिन्छौ भन्न खोजेको। ओके, ल वारेन्ट भयो। अब वारेन्टका फिचर्सहरू, वारेन्टको फिचर्सभित्र के के पर्छन्, वारेन्टभित्र के के हुन्छ त है, यो वारेन्टभित्र के के कुरा पर्दछन् भन्न खोजेको यसको फिचर्सभित्र चाहिँ। ओके, यो वारेन्टभित्र के के पर्छन् भने नि प्यारो मान्छेहरू, यो वारेन्टभित्र चाहिँ त्यो पर्छ क्या, ऊ त्यो यो पर्छ। एकमा एक्सर्साइज प्राइस भन्छ, एक्सर्साइज प्राइस भन्छ। ओके, यो वारेन्टमा एउटा एक्सर्साइज प्राइस भन्ने हुन्छ। एक्सर्साइज प्राइसलाई चाहिँ हामीले इले जनाउँछौँ। यो एक्सर्साइज प्राइस भन्नु खोजेको के हो भन्दाखेरि it is the price at which share can be purchase using the warrant. यो वारेन्ट युज गरेर कति मूल्यमा सेयर किनिन्छ त्यसलाई एक्सर्साइज प्राइस भनिन्छ। जस्तै मानिदिउँ मैले सेक्रेट एजुकेसनको बोन्ड इस्यु गर्नुपर्ने भयो, मैले सेक्रेट एजुकेसनको बोन्ड इस्यु गर्दाखेरि विथ वारेन्ट इस्यु गरेँ। यसको मतलब के भने भन्दाखेरि तपाईँलाई बोन्डमा के फिचर्स राख्थ्यो भन्दाखेरि तपाईँले जो जसले बोन्डमा हाम्रो सेक्रेट एजुकेसनको बोन्ड किन्नु भएको छ तपाईँले भविष्यमा हाम्रो सेक्रेट एजुकेसनको फेरि सेयर पनि पाउनुहुनेछ अरूलाई भन्दा सस्तो प्राइसमा भनेर चाहिँ त्यो फिचरसहितको बोन्ड इस्यु गरिदिनु भनेको वारेन्ट हो। अब भविष्यमा हाम्रो सेक्रेट एजुकेसनले सेयर इस्यु गर्दाखेरि कसैको पर्ला, कसैलाई सेयर पर्ला कसैलाई नपर्ला भन्ने हुन्थ्यो भने जो जसले बोन्डमा लगानी गरेछन् उनीहरूले चाहिँ सेयर पाउँछन् र अरू त्यो बेलाको मार्केट प्राइसभन्दा सस्तो दरमा पाउँछन्। अब यो एक्सर्साइज प्राइस भन्न खोजेको चाहिँ के भन्दाखेरि जुन त्यो वारेन्ट, जस्तै मानिदिउँ तपाईँहरूलाई त पब्लिकलाई त बोन्ड इस्यु गर्ने व्यक्तिले वारेन्ट दिएको छ भने त के हुन्छ, त्यो एउटा वारेन्ट प्रयोग गरेर सेयर किन्दाखेरि एउटा सेयर चाहिँ कति रुपियाँमा किनिन्छ त्यसलाई एक्सर्साइज प्राइस भनिन्छ। के अरे त्यो वारेन्ट प्रयोग गरेर भविष्यमा कम्पनीले सेयर इस्यु गरेको बेलामा त्यो कम्पनीको सेयर किन्दा कति मूल्यमा किनिन्छ त्यसलाई एक्सर्साइज प्राइस भनिन्छ। सपोज मानिदिउँ आजको 5 वर्ष पछाडि कम्पनीले सेयर इस्यु गर्छ, त्यतिखेर चाहिँ वारेन्ट प्रयोग गरेर सेयर इस्यु गर्दा 150मा सेयर हामीले पाइन्छ भने त्यो वारेन्ट प्रयोग गर्नेले चाहिँ सेयर किन्दा 150 रुपियाँमा त्यो सेयर पाउँछ भने त्यो 150 रुपियाँ चाहिँ एक्सर्साइज प्राइस हो। नर्मल्ली त्यो बेलामा मार्केट प्राइस चाहिँ त्यो एक्सर्साइज प्राइसभन्दा बढी हुन्छ। त्यस्तो हुनसक्छ कि अब आजको 5 वर्ष पछाडि त्यो कम्पनीको मार्केट प्राइस 200 अथवा 250 हुनसक्छ, तर वारेन्ट प्रयोग गरेर सेयर किन्दाखेरि त्यो 150मै पाउन सक्छ। किन? त्यो त एउटा स्किम दिया हो नि त, होइन? त्यो स्किम पाउने व्यक्तिलाई त बेनिफिट हुनु पर्यो, त्यही भएर मार्केट त्यो बेलाको मार्केट मूल्यभन्दा कममा पाउँछ। बुझिहाल्नुभयो। त्यो बोन्ड इस्यु गर्दाखेरि जो जो व्यक्तिले वारेन्ट पाए, अफर पाए, त्यो वारेन्ट प्रयोग गरेर भविष्यमा सेयर किन्दा कति मूल्यमा सेयर किनिन्छ त्यसलाई एक्सर्साइज प्राइस भनिन्छ, यसलाई इले जनाइन्छ। The warrant exercise price generally it is set at 10% to 30% above the prevailing market price of the common stock on the date of the bond issue. Bond issue गर्दाखेरि जस्तै बोन्ड इस्यु गरेको समयमा हेर्नुहोस् है, यो जस्तै मान्यौँ 2082मा बोन्ड इस्यु गर्यो। यो इस्यु गर्दाखेरि चाहिँ अब मान्यौँ बोन्डमा लगानी गर्ने व्यक्तिलाई कम्पनीमा भविष्यमा चाहिँ कम्पनीको सेयर किन्न पाउने अधिकार दिइन्छ भने त वारेन्ट हो। बोन्ड इस्यु गर्दाखेरि चाहिँ अब कम्पनीको सेयर अलरेडी भइरहेको हुन्छ, सेयरको प्राइस चाहिँ बोन्ड इस्यु गरेको डेटमा चाहिँ सपोज मानिदिउँ 150 छ भने अनि आफ्टर 5 इयर्स 450 पुग्छ भने अब वारेन्टलाई चाहिँ के हुन्छ भने बोन्ड इस्यु गर्दाखेरि यदि वारेन्ट पनि इस्यु गरिएको छ भने जो जसले त्यो वारेन्ट सहितको बोन्डमा लगानी गरेको हुन्छन् भविष्यमा उनले सपोज 4 वर्ष पछाडि चाहिँ त्यो वारेन्ट प्रयोग गरेर सेयर किन्ने भयो भने 4 वर्ष 5 वर्ष पछाडिको मार्केट प्राइस जति छ नि त्योभन्दा कम मूल्यमा पाउँछ क्या। सपोज त्यो कम्पनीको अहिले भइरहेको सेयरको मूल्य एउटाको 150 छ भने त्यो एक्सर्साइज प्राइस चाहिँ कति हुन्छ अरे अहिले बोन्ड इस्यु गर्दाखेरि चाहिँ त्यो सेयरको एक्सर्साइज प्राइस अहिले तोकिन्छ नि त। एक्सर्साइज प्राइस त भन्न खोजेको सेयरको मूल्य भविष्यमा 450 भए तापनि तर यो वारेन्ट प्रयोग गरे बापत भविष्यमा सेयर कति मूल्यमा सेयर किन्न पाउने त भने त यो भविष्यको 5 वर्षको मूल्य त 450 हुन्छ भन्ने हुँदैन नि, त्यतिखेर त यो घट्न पनि सक्छ, जति पनि हुनसक्छ। त्यो चाहिँ भनेको यो एउटा बोन्डमा लगानी गर्ने व्यक्तिले जुन वारेन्ट पाएको हुन्छ नि त्यो वारेन्ट प्रयोग गरेर चाहिँ भविष्यमा त्यही कम्पनीको सेयर किन्दा कति मूल्यमा किन्ने त? आज 150 छ, आज सेयरको मूल्य 150 छ, अब यही वारेन्टले चाहिँ प्रयोग गरेर भविष्यमा सेयरको मूल्य 2 वर्ष अथवा 3 वर्ष पछाडि जहिले भए पनि उसले किन्नु पर्यो भने कति मूल्यमा किन्छ भन्दाखेरि चाहिँ अहिलेको जुन मार्केट प्राइस जति छ त्योभन्दा 10देखि 30%सम्मको बढी राखेर हामीले त्यो एक्सर्साइज प्राइस राखिन्छ अरे। सपोज मानिलिउँ अहिले 150 छ भने, आजको प्राइस 150 छ भने अब यसको 10%देखि 30%सम्म बढाएर त्यो एक्सर्साइज प्राइस तोकिन्छ अरे। फेरि त सर बढी प्राइस त कसरी फाइदा भयो र, वारेन्ट प्रयोग गरेर बढी तिर्नुपर्छ भने कसरी फाइदा भयो र तपाईँलाई लाग्ला। अहिलेको प्राइसभन्दा चाहिँ 10देखि 30% बढाइन्छ नि, भविष्यमा त कम्पनीको मूल्य बढेर कहाँ पुग्छ, पुग्छ नि। त्यत्रो त्यो सपोज मान्यो 450 थियो भने ल यसमा 10देखि 30% बढाउँदाखेरि ल 150मा ल 200 नै भयो अरे, हेर्नु त सस्तो भएन त। अब वारेन्ट प्रयोग गरेर भविष्यमा कम्पनीको मार्केट प्राइस ल 450 थियो तर उसले चाहिँ एक्सर्साइज प्राइस 200 तोकिदियो, अहिलेको मार्केट प्राइसभन्दा बढी तोकिदियो, त्यही 450को सेयर 200मा पायो नि त, त्यो फाइदा भयो उसलाई। अब एक्सर्साइज रेसियो ल हेर्नुहोस् तपाईँलाई भरे इक्जाममा आउँछ नि, यो एक्सर्साइज प्राइस निकाल्नु पर्ने आउन सक्छ, ख्याल गर्ने हो है, एक्सर्साइज प्राइस निकाल्नु पर्ने आउन सक्छ, कोही बेला दिएको पनि हुनसक्छ, अब फर्मुलामा आइहाल्छ। यो एउटा वारेन्टभित्र एक्सर्साइज प्राइस भन्ने हुँदो रहेछ भन्ने कुरा जनाउने यसलाई इले जनाइन्छ। अब हामीलाई एक्सर्साइज रेसियो भन्छ। एक्सर्साइज रेसियोलाई हामीले ह्याच अथवा त्यसलाई एनले ह्यासट्याग अथवा एनले जनाइन्छ। अब एक्सर्साइज रेसियो भनेको चाहिँ कस्तो भयो नि, त्यो एउटा वारेन्ट प्रयोग गरेर त्यो एउटा वारेन्ट बापत भविष्यमा उसले कतिवटा सेयर पाउँछ त्यसलाई एक्सर्साइज रेसियो भनिन्छ। सपोज उसले अहिले एउटा वारेन्ट बापत चाहिँ क्वेसनमा भन्दैकै हुन्छ, एउटा वारेन्ट बापतलाई एउटा वारेन्टलाई भविष्यमा सेयरमा तिनवटा सेयरमा कन्भर्ट गर्न मिल्छ भनौँ भने एक्सर्साइज रेसियो 3 हो। अहिलेको एउटा वारेन्टले 5वटा सेयर भविष्यमा पाउँछ भनौँ भने 5 को एक्सर्साइज रेसियो। एउटा वारेन्ट बापत चाहिँ भविष्यमा 20वटा सेयर पाउँछ भनौँ भने त्यो एक्सर्साइज रेसियो 20 हो। अनि वारेन्ट कतिवटा हुन्छ भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि उसले कतिवटा एउटा बोन्ड अथवा एउटा स्टक बराबरी एउटा वारेन्ट हुन्छ भनेको उसले जतिवटा बोन्ड किनेको थियो त्यतिवटै उसको वारेन्ट हुन्छ। उसँग उसले 500वटा बोन्ड किनेको थियो भने उसको वारेन्ट 500वटा हो। अब एउटा वारेन्टले कतिवटा सेयर लिन पाउँछ त्यसलाई एक्सर्साइज रेसियो भन्छ। ल exercise ratio is the number of share each warrant can purchase. एउटा वारेन्टले कतिवटा सेयर लिन पाउँछ त्यसलाई एक्सर्साइज रेसियो भनिन्छ। For example if exercise ratio on warrant were 2 है, एउटा वारेन्टको एक्सर्साइज रेसियो 2 छ भने यसको मतलब के, एउटा वारेन्टले प्रयोग गरेर हामीले दुईटा सेयर किन्न पाइन्छ भन्न खोजेको। ल एउटा एक्सर्साइज रेसियो हुन्छ भन्ने कुरा थाहा पाउने। अब यो एक्सपाइरेसन डेट भने चाहिँ, एक्सपाइरेसन डेट भनेको चाहिँ कस्तो भने हामीले त्यो वारेन्ट कहिलेसम्म प्रयोग गर्न पाउने, त्यो एउटा अफर त सधैँभरिलाई हुँदैन नि त, एउटा निश्चित टाइमसम्म प्रयोग गर्न पाउने हुन्छ। जस्तै 5 वर्षसम्म, 5 वर्षभित्रमा जहिले भए पनि वारेन्ट प्रयोग गर्न मिल्ने भन्ला होइन, तर 2 वर्ष देला, 7 वर्ष देला, जतिसुकै देला, त्यो वारेन्ट प्रयोग गर्न मिल्ने अन्तिम डेट जहिले दिएको हुन्छ त्यसलाई एक्सपाइरेसन डेट भन्छ। फेरि एउटा कुरा ख्याल गर्नुहोस्, त्यो एक्सपायर हुने डेट जति दिएको छ नि त्यो डेटभित्रसम्म चाहिँ कम्पनीको मार्केट प्राइस चाहिँ त्यो एक्सर्साइज प्राइसभन्दा कम भइदियो भने त्यो वारेन्टले फाइदा पाएर त केही फाइदा पायो त? पाएन, पाउँदैन। त्यस्तो हुन पनि सक्छ फेरि कुनै कुनै कम्पनीको होइन। ल एट्याचेबल र डिट्याचेबल भन्ने छ। एट्याचेबल र डिट्याचेबल भन्न खोजेको कस्तो भने त्यो वारेन्ट छुट्टै भन्ने हुँदैन, फेरि वारेन्ट बोन्डसँगै हुन्छ। त्यो वारेन्ट त एउटा स्किम मात्रै हो, स्किम मात्रै हो। बोन्ड इस्यु गर्दा बोन्ड किन्ने मान्छेलाई दिएको स्किम हो। कम्पनीलाई पैसा इमर्जेन्सी आवश्यक परेको थियो, कसैबाट हामीले पाइएन पैसा, कहीँबाट पनि पाइएन, के गर्ने त अब एउटा स्किम झुन्ड्याइदिएर चाहिँ बोन्डबाट पैसा कलेक्सन अथवा प्रिफर स्टकबाट, बोन्ड अथवा प्रिफर स्टकबाट, बोन्ड अथवा प्रिफर स्टकमा हुन्छ यो वारेन्ट चाहिँ इस्यु गर्दाखेरि त्यसमा दिइन्छ। अनि भविष्यमा त्यो वारेन्टलाई चाहिँ जस्तै बोन्ड इस्यु गरेको बेलामा त्यो एउटा दिएको स्किम हो, त्यो स्किम बजारमा छुट्टै बेच्न मिल्छ, बोन्ड बाहेक बोन्डलाई छुट्याएर बोन्ड छुट्टै बेच्न मिल्छ, अनि त्यसको वारेन्टको भ्यालुलाई चाहिँ छुट्टै बेच्न मिल्छ भने त्यसलाई डिट्याचेबल भन्छ। भरे त्यो वारेन्ट बिक्री गर्दाखेरि चाहिँ त्यो वारेन्टलाई चाहिँ छुट्टै बिक्री गर्न मिल्दैन, सँगै बोन्ड बेच्दाखेरि नै बोन्डसँगै सँगसँगै वारेन्ट पनि हामीले कारोबार गरिन्छ, एकैचोटि बोन्डसँगै कारोबार गरिन्छ भने त्यसलाई एट्याचेबल भनिन्छ। वारेन्टलाई मार्केटमा बिक्री गर्दाखेरि बोन्डबाट छुट्याएर बिक्री गरिन्छ भने त्यसलाई डिट्याचेबल भनिन्छ। यो नर्मली कन्सेप्ट मात्रै हो। अब 5 नम्बरमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो एक्सर्साइज प्राइस एक्सर्साइज रेसियोमा अलिक मजाले ध्यान दिने। अब right to claim on income and assets भनेको छ, यो वारेन्टले चाहिँ कम्पनीको इन्कम र एसेट्समा क्लेम गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि वारेन्ट कति बेला मात्रै सेयरमा कन्भर्ट हुन्छ, जब उसले त्यो वारेन्ट प्रयोग गरेर सेयर किन्छ अनि मात्रै त्यो वारेन्ट सेयरमा कन्भर्टिबल हुन्छ। बुझ्नु भएन? जब वारेन्टलाई उसले प्रयोग गरेर, वारेन्टलाई प्रयोग गरेर कम्पनीको सेयर जतिखेर किन्छ त्यस पछाडि मात्रै बल्ल वारेन्ट सेयरमा कन्भर्ट हुन्छ। त्यस पछाडि वारेन्टलाई एक्सर्साइज गरेर, वारेन्टलाई सेयर प्रयोग गरेर सेयर किन्नुलाई हामीले वारेन्टलाई एक्सर्साइज गरेको मानिन्छ। जब वारेन्टलाई जुन सेयर किन्न पाउने चाहिँ दिन्थ्यो नि स्किम, हो त्यो स्किम प्रयोग गरेर जति बेला उसले सेयर किन्छ वारेन्ट प्रयोग गरेर त्यो सेयर किन्ने कामलाई एक्सर्साइज, वारेन्टको एक्सर्साइज गरेको भनिन्छ। हो, जब वारेन्टलाई एक्सर्साइज गरेर सेयर किनिसक्छ त्यस पछाडि मात्रै त्यो वारेन्ट होल्डरहरूले चाहिँ, अब वारेन्ट होल्डरहरू सेयर होल्डरमा कन्भर्ट हुन्छन्, त्यस पछाडि जतिखेर उसले सेयरहरू किनिसक्छन् त्यस पछाडि मात्रै कम्पनीको इन्कम र एसेट्समा क्लेम गर्न पाउँछन्, नत्र भए त्योभन्दा अगाडि पाउँदैन। यसको मतलब तपाईँलाई मैले सेक्रेट एजुकेसनले वारेन्ट दिएको थिएँ, तपाईँले हाम्रो सेक्रेट एजुकेसनको बोन्ड किन्दाखेरि ल है भविष्यमा हाम्रो सेयर पनि किन्न पाउनुहुन्छ भनेर तपाईँलाई त्यो दिएको थिएँ, स्किम दिएको थिएँ। तर यो होइन कि तपाईँलाई वारेन्ट दिएको थियो, तपाईँले त वारेन्ट प्रयोग गरेर हाम्रो कम्पनीको सेयर किन्नु भएको छैन, त्यो बेलासम्म तपाईँले हाम्रो कम्पनीको प्रोफिटबाट डिभिडेन्ड पाउने हक पनि पाउनुहुन्न र कम्पनीको इन्कममा तपाईँको क्लेम रहँदैन। तपाईँको हाम्रो कम्पनीको इन्कम र डिभिडेन्डमा कति बेला मात्रै क्लेम रहन्छ, जब तपाईँले त्यो आफूले प्राप्त गरेको वारेन्ट प्रयोग गरेर हाम्रो कम्पनीको सेयर किन्नुहुन्छ, त्यो वारेन्ट सेयरमा कन्भर्ट हुन्छ, बल्ल मात्रै पाउनुहुन्छ। एउटा नोट लेख्दैछु, market price of bond with warrant, यो एउटा नोटमा लेखिराख्नु चाहिन्छ तपाईँलाई। हेर्नुहोस् है, बोन्ड इस्यु गर्दा वारेन्टको स्किम राखेर पनि बोन्ड इस्यु गर्न सक्छ, त वारेन्टको स्किम नराखी पनि बोन्ड इस्यु गर्न सक्छ। र त्यस्तो बेलामा तपाईँले त्यो दुई प्रकार छुट्टा छुट्टै तरिकाले बोन्ड इस्यु गर्न सकिँदो रहेछ। त्यसमा एउटा कुरा के नोट गर्नु भन्दाखेरि market price of bond with warrant is always higher than no warrant attach bond. भनेको warrant, no warrant attach bond, warrant नभएको बोन्ड भन्दा वारेन्ट भएको बोन्डको मार्केट प्राइस बढी हुन्छ अरे जहिले पनि। किन वारेन्ट भएको बोन्डको मार्केट प्राइस किन बढी हुन्छ भन्दाखेरि त त्यो त फाइदावाला बोन्ड हो नि। वारेन्ट नभएको बोन्डमा उसले एक्स्ट्रा भविष्यमा फाइदा पाउने सम्भावना हुन्छ कि वारेन्ट भएको बोन्डमा चाहिँ भविष्यमा फाइदा पाउने सम्भावना हुन्छ ल भन्नुहोस् त? वारेन्ट भएकोमा हो नि, किनभने वारेन्ट भएको बोन्डले त के पनि बोकिरहेको हुन्छ, सँगसँगै एक्स्ट्रा फाइदा के बोकिरहेको हुन्छ, त्यो कम्पनीको सेयर चाहिँ त्यो बेलाको फ्युचरको प्राइसभन्दा सस्तो मूल्यमै, जे भयो भने प्रायः सस्तो मूल्यमा किन्न पाउने अधिकार बोकेको हुन्छ। झन् यो फाइदावाला हुन्छ, त्यही भएर यसको मार्केटमा भ्यालु बढी हुन्छ। मैले यो वारेन्टको इक्जाम्पल दिएको छु, जस्तै सिजी कम्पनीले चाहिँ जस्ट नो वारेन्ट, वारेन्ट नभएको बोन्ड इस्यु गर्नु पर्यो भने बोन्ड मात्रै इस्यु गर्छ। अनि त्यही अर्को त्यही सिजी अथवा बिजी कम्पनी जुनसुकै होस्, त्यसले वारेन्ट सहितको बोन्ड इस्यु गर्नु पर्यो भने उसले बोन्ड पनि इस्यु गर्छ, सँगसँगै वारेन्ट पनि इस्यु गर्छ। वारेन्ट भनेको त यसको एउटा त्यहाँ एउटा फिचर्स थपिदिने मात्रै हो क्या। फेरि वारेन्टमा सर एक्स्ट्रा के दिन्छ, के झुन्डाइदिन्छ भन्ने कुरा होइन, फिचर्स झुन्डाइदिन्छ। के फिचर्स झुन्डाइदिन्छ, त्यहाँ एउटा के अधिकार थपिदिन्छ भन्दाखेरि right to purchase share of यो कम्पनीको एट लोवर प्राइस, मार्केटमा त्यो भविष्यमा हुने मार्केटको प्राइसभन्दा प्राय चाहिँ कम मूल्यमा किन्न पाउने अधिकार दिएको हुन्छ। फेरि अघि तपाईँहरूले भने जस्तै सधैँभरि कम मूल्य भन्नेमा हुँदैन, किन मार्केट प्राइस यदि तोकिएको मूल्यभन्दा कममा झर्दिएको छ, मार्केट डाउन भएको छ भने त फेरि भविष्य कसले जानेको छ र होइन? त्यस्तो बेलामा त यो वारेन्ट पनि फाइदा नआउन सक्छ ल। यदि तपाईँलाई वारेन्टको कन्सेप्ट भयो, यति भएपछि त वारेन्टवाला तपाईँलाई क्लियर हुन्छ, छर्लङ्ग हुन्छ। अब वारेन्टबाट हामीले इक्जाममा आउनुपर्ने चाहिँ के, यहाँ चाहिँ मैले दुईटा फर्मुला लेखाइदिएको छु, हेर्नु यो हुने फर्मुला दुईटै, तर यसमा एक्स्ट्रा एउटा प्रोबाबिलिटी जोडेर अर्को पनि एउटा क्वेसन आउँछ, तिन खाले तिनटै फर्मुलावाला आउँछ। आउन चाहिँ यहाँ दुईटा मात्रै रहेछ, यो पिडिएफमा कन्भर्ट भइसक्यो, दुईटै नै अहिले हेरिराख्ने, अर्को पनि एउटा थपिन्छ, म पढाइ नै हाल्छु। ल अब हामीलाई फर्मुलामा एउटा भन्छ भ्यालुएसन अफ वारेन्ट, वारेन्टको भ्यालुएसन गर्ने, त्यो वारेन्टको कति भ्यालु, जस्तै हामीले योभन्दा अगाडि राइट्स अफरिङमा भ्यालु अफ राइट्स निकाले जस्तै, बुझ्नु भएन, भ्यालु अफ राइट्स निकाले जस्तै, थ्योरिटिकल भ्यालु अफ राइट्स निकाले जस्तै, राइट्स भनेको पनि त्यही, राइट्स भनेको के हो भन्दाखेरि त्यो राइट्सको किन भ्यालु हुन्छ, राइट्स भनेको पुरानो सेयरको सङ्ख्या हो, त्यसको किन भ्यालु हुन्थ्यो भन्दाखेरि त त्यो पुरानो सेयरहरूले चाहिँ कम्पनीले राइट्स अफरिङ मार्फत नयाँ सेयर इस्यु गर्दाखेरि मार्केट भ्यालुभन्दा कम मूल्यमा सेयर किन्न पाउने अधिकार राख्दथ्यो, त्यही भएर त्यो राइट्स भनेको पुरानो सेयरको एउटा सेयरको पनि केही न केही भ्यालु हुन्थ्यो, एक्स्ट्रा भ्यालु हुन्थ्यो, त्यसलाई बेच्यो भने पैसा आउँथ्यो। त्यो सेयर बेचेको होइन, त्यो जस्ट अधिकार मात्रै बेच्दा पनि पैसा आउँथ्यो, सेयर त आफूसँग मात्रै हुन्छ, नयाँ सेयर राइट्स अफरिङ मार्फत नयाँ सेयर किन्न पाउने अधिकार मात्रै अर्कालाई दिँदा पनि त्यो बापत पैसा आउँथ्यो, भनेको त्यो राइट्सको पनि भ्यालु हुन्थ्यो। त्यस्तै वारेन्टको पनि भ्यालु हुन्छ। वारेन्टको के कारणले भ्यालु हुन्छ? वारेन्टमा के हुन्छ अरे, भविष्यमा त्यही कम्पनीको सेयर किन्दा मार्केट प्राइसभन्दा कम मूल्यमा किन्न पाइन्छ, त्यो त फाइदा हो नि त, त्यो फाइदाको भ्यालु हुन्छ क्या। त्यही भएर भ्यालुएसन अफ वारेन्ट, वारेन्टको भ्यालुएसन निकाल्ने, यसलाई theoretical value of warrant, valuation of warrant पनि भन्ला त भ्यालु अफ वारेन्ट पनि भन्ला अथवा थ्योरिटिकल भ्यालु अफ वारेन्ट भन्ला। यही सर्ट फर्ममा TVW, theoretical value of warrant, TVW भनेको मैले थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने फर्मुला, ब्राकेटमा यो ठुलो ब्राकेट छ हेर्नुहोस्, यो P0 minus E, P0 भनेको सेयरको मार्केट प्राइस, सेयरको मार्केट प्राइस माइनस ई भनेको सेयरको exercise price, market price exercise price दुवै दिएको हुन्छ। P0 भनेको सेयरको मार्केट प्राइस, ई भनेको सेयरको एक्सर्साइज प्राइस, इन्टु ह्यासट्याग भनेको exercise ratio. P0 minus ईलाई market price minus exercise प्राइसलाई exercise रेसियोले multiply गरिदिने अनि कमा त्यो भ्यालु चाहिँ जिरोसँग तुलना गरिदिने, ठिक छ। P0 minus PE exercise रेसियोले multiply गरेर आएको भ्यालु र जिरो तुलना गर्ने, दुईटा तुलना गर्दाखेरि जुन भ्यालु जिरो अथवा P0 minus E into hashtag गरेर आएको भ्यालु अथवा जिरो दुईटा मध्येमा जुन ठुलो हुन्छ त्यो ठुलो भ्यालु नै थ्योरिटिकल भ्यालु अफ वारेन्ट। अब किन चाहिँ यहाँ दुईटा मध्येमा ठुलो जिरोसँग कम्पेयर गरेको भन्दाखेरि सपोज यदि मार्केट भ्यालु त एक्सर्साइज प्राइसभन्दा कम भएको छ भने त हामीलाई यो भ्यालु नेगेटिभ आउँछ। नेगेटिभ आएको बेलामा चाहिँ यो वारेन्टको नेगेटिभ भ्यालु नराख्ने, जिरो राख्ने त्यस्तो बेला भन्न खोजेको। किन भन्दाखेरि वारेन्ट भनेको त केही फाइदा होला कि भनेर दिएको स्किम हो होइन, अनि फेरि त्यहाँ फाइदा भएन भने चाहिँ घाटा हुने परिस्थिति आयो भने त्यस्तो बेलामा वारेन्ट नै प्रयोग नगर्ने। घाटा हुन्छ भनेर जानी जानी मार्केट प्राइस 150 छ अनि कम्पनीले तोकेको थियो कि तिमीले भविष्यमा 250मा किन्न पाउँछौ भनेर त्यो वारेन्ट दिएको थियो भने 250मा कम्पनीको सेयर किन्न पाउँछौ भनेर तपाईँलाई वारेन्ट दिएको थियो। वारेन्टको टाइम 5 वर्ष दिएको थियो, 5 वर्ष बित्न आँटिसक्यो, हामीले किन्न पाउन मिल्ने प्राइस 250 तोकेको छ तर कम्पनीको मार्केट प्राइस 150 छ। यस्तो बेलामा वारेन्ट प्रयोग गर्नुहुन्छ तपाईँ? वारेन्ट प्रयोग गरेर त्यो कम्पनीको सेयर किन्नुहुन्छ कि किन्नुहुन्न? किन्नु हुँदैन। भनेको यस्तो बेलामा यदि एक्सर्साइज प्राइसभन्दा मार्केट प्राइस कम आउने परिस्थिति आयो भने नेगेटिभ हुन्छ, त्यस्तो बेलामा चाहिँ वारेन्ट प्रयोग गर्नु हुँदैन भन्न खोजेको। त्यही भएर यो भ्यालु अफ वारेन्ट चाहिँ हामी नेगेटिभ कहिले पनि राख्दैनौँ, कि त पोजिटिभै आउँछ यो कि त जिरै हुन्छ। ल फर्मुला यति मात्रै जस्ट यहाँ बुझाउँदैछु मैले। ओके ल, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने फर्मुला एउटा यही आउँछ यो। अर्को वारेन्ट प्रिमियम निकाल्नु भन्छ। वारेन्ट प्रिमियम निकाल्ने बेलामा चाहिँ वारेन्टको मार्केट भ्यालु क्वेसनमा दिएकै हुन्छ। जुन त्यो वारेन्टको थ्योरिटिकल भ्यालु भनेको त वारेन्ट भनेको त एउटा राइट्स न हो होइन, भविष्यमा सस्तोमा सेयर किन्न पाउने राइट्स न हो होइन, त्यसको थ्योरिटिकल भ्यालु भनेको त्यसको रियल मूल्य, वास्तविक मूल्य, अनि त्यो वारेन्टलाई बजारमा बिक्री गर्दा कति मूल्यमा बिक्री गर्न सकिन्छ, त्यो वारेन्टलाई त्यो राइट्सलाई सेल गर्दाखेरि भ्यालु अफ राइट्समा बिक्री गरे जस्तै वारेन्टलाई बजारमा बिक्री गर्दाखेरि कति मूल्यमा बिक्री गर्न सकिन्छ, त्यसको वारेन्टको मार्केट भ्यालु दिएकै हुन्छ क्वेसनले। त्यस्तो बेलामा तपाईँलाई वारेन्ट प्रिमियम निकाल्नु भन्न सक्छ। वारेन्ट प्रिमियम भनौँ भने market value of warrant minus theoretical value of warrant गरिदिने आइहाल्छ। थ्योरिटिकल भ्यालु अफ वारेन्ट यहाँबाट निकाले आउँछौँ, मार्केट भ्यालु अफ वारेन्ट भइहाल्यो। ल जम्मा यही दुईवटा। ल यो वारेन्ट हेर्नुहोस् त आयो भने तपाईँलाई 10 मार्क्समै यो क्वेसन आउँछ। यहाँ जम्मा दुईवटा फर्मुला छ, तर यसमा एउटा केस थपिन्छ, त्यसको कन्डिसन हामी भोलि नै बुझिहाल्छौँ, बुझ्ने। ल वारेन्टको फर्मुला यही दुईवटा सम्झिन सकियो। अब यो वारेन्ट कसरी हाइब्रिड फाइनान्सिङ हो त? किनभने हामी त टपिक्स त हाइब्रिड फाइनान्सिङ पढिरहेछौँ नि, हेर्नुहोस् त यहाँ हाइब्रिड फाइनान्सिङ पढेका छौँ। हाइब्रिड फाइनान्सिङभित्र प्रिफर स्टक, वारेन्ट र कन्भर्टिबल पर्दो रहेछ। है, अब यो हाइब्रिड फाइनान्सिङ भनेको चाहिँ त्यस्तो फाइनान्सिङ जो भित्र चाहिँ बोन्डको पनि फिचर्स पाइन्छ, त्यहाँ कमन स्टकको पनि फिचर पाइन्छ, त्यो हाइब्रिड फाइनान्सिङ हो। प्रिफर स्टक त हाइब्रिड फाइनान्सिङ रहेछ भन्ने कुरा बुझिसक्यौँ। किन? बोन्डमा जस्तै, बोन्डमा इन्ट्रेस्ट फिक्स तोके जस्तै प्रिफर स्टकमा पनि डिभिडेन्ड फिक्स तोकिएको हुन्छ, त्यो बोन्डसँग फिचर्स मिलो। अर्को कमन स्टकसँग फिचर कसरी मिलो भन्दाखेरि कमन स्टकमा लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ भविष्यमा कम्पनीको चाहिँ एसेट्स र डिभिडेन्डमा, इन्कम र एसेट्समा क्लेम गर्न पाउने अधिकार भए जस्तै यसलाई पनि त्यो क्लेम गर्न पाउने अधिकार हुन्छ, त्यही भएर कमन स्टकको फिचर्स पनि रहेछ। अब वारेन्ट पढिसक्नुभयो, वारेन्टमा कुन फिचर्स रहेछ र यो हाइब्रिड फाइनान्सिङ भयो? अहिले इस्यु गर्दा बोन्डसँग जोडेर इस्यु गरेको भनेको एज अ बोन्डमा दिएको स्किम मात्रै हो यो। कसैले वारेन्टमा मात्रै लगानी गर्न पाउँछ र त्यो तिम्रो कम्पनीको बोन्ड चाहिँ किन्दैन, म वारेन्ट मात्रै किन्छु है भनेर भन्न पाउँछ? पाउँदैन नि। वारेन्ट त बोन्ड किन्यौ भन्दा यदि वारेन्ट स्किम दियो भने तिमीले बोन्ड किन्यौ भने सँगसँगै दिएको सानो स्किम मात्रै हो, सानो एउटा थपेको फिचर्स मात्रै हो। भन्न खोजेको यो वारेन्टमा लगानी गर्नु भनेको कम्पनीको बोन्डमा लगानी गरेको हो, त्यही भएर यसको फिचर्स एउटा बोन्ड त अलरेडी भयो। वारेन्ट चाहिँ सुरुमा बोन्ड हुन्छ त्यो, अनि बोन्ड सँगसँगै सानो अधिकार मात्रै थपिदिएको, त्यो अधिकार प्रयोग गरेर पछि कम्पनीको सेयर पनि किन्न सक्छ। त्यही भएर त्यही वारेन्टभित्रै अलरेडी बोन्डैको फिचर्समा हुन्छ यो, सँगसँगै भविष्यमा पछि यसलाई यस बापत सेयर किन्न पाउँछ र त्यो बापतको कमन स्टक पनि त्यहाँ थपिन्छ। त्यो कारणले गर्दाखेरि सँगसँगै कमन स्टक पनि हुन्छ। आज बोन्डमा टाँसिएको छ एउटा फिचर्स, त्यो फिचर्स भविष्यमा त्यसले सेयर किन्न पाउँछ, त्यो सेयरमा परिणत हुन पाउँछ। त्यस कारणले गर्दाखेरि त्यो बोन्ड पनि भयो अहिले फिचर्समा, जब त्यसलाई वारेन्टलाई एक्सर्साइज गरिन्छ त्यस पछाडि त्यो कमन स्टक पनि भयो। त्यो कारणले गर्दाखेरि यो हाइब्रिड फाइनान्सिङमा पर्यो। अब रिजन लेख्न लाग्यो भने यसरी भनिदिने है, रिजन लेख्न लाग्यो भने यसरी नै भनिदिने, बुझ्नु भएन? अब कन्भर्टिबलमा गएँ म, कन्भर्टिबल, ल वारेन्टको त भइहाल्यो, अब कन्भर्टिबल सेक्युरिटिजमा जाने। कन्भर्टिबल सेक्युरिटिज भनेको कस्तो भने नि, कन्भर्टिबल सेक्युरिटिज भनेको आज कम्पनीले अहिलेको कम्पनीले इस्यु गरेको बोन्ड अथवा प्रिफर स्टकलाई भविष्यको निश्चित समय पछाडि कमन स्टकमा रूपान्तरण, पुरै बोन्डलाई नै पुरै कमन स्टकमा रूपान्तरण गर्न मिल्छ भने, अहिलेको प्रिफर स्टकलाई नै पुरै कमन स्टकमा रूपान्तरण गर्न मिल्छ भने त्यसलाई कन्भर्टिबल सेक्युरिटिज भनिन्छ। तपाईँले कुनै पनि कम्पनीको 1000वटा बोन्ड किन्नु भएको थियो अनि भविष्यको 5 वर्ष पछाडि चाहिँ त्यो बोन्डलाई सेयरमा कन्भर्ट गर्न मिल्ने भनेर त्यहाँ व्यवस्था गरिएको छ भने तपाईँको अहिलेको 1000वटा बोन्ड चाहिँ 5 वर्षमा त तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ, अनि 5 वर्ष पछाडि तपाईँको बोन्ड सिधै कन्भर्ट भएर त्यो कम्पनीको के भयो, सेयर भयो, कमन स्टक भयो। That is called convertible securities. अहिले प्रिफर स्टकमा लगानी गर्नुभएको थियो, कुनै पनि कम्पनीको 1000वटा प्रिफर स्टकमा लगानी गर्नुभएको थियो, निश्चित टाइम पछाडि त्यो प्रिफर स्टक स्वतः के भयो, त्यो कम्पनीको कमन स्टक हो। तपाईँले अहिले एज अ बोन्डमा ऋणीको रूपमा हुनुहुन्छ तपाईँ, 5 वर्ष पछाडि अथवा निश्चित तोकेको टाइम पछाडि त्यो कम्पनीको मालिक बन्न पाउनुभयो। त्यस्तो फिचर्स पनि हुन्छ बोन्ड र प्रिफर स्टकमा, त्यसलाई भनिन्छ कन्भर्टिबल सेक्युरिटिज। अब यो कसरी कन्भर्टिबल सेक्युरिटिज पनि कसरी हाइब्रिड फाइनेन्स भयो? अहिले डेप्टको फिचर्समा छ अनि यति वर्ष पछाडि कन्भर्ट गर्न मिल्ने भनेर भनेपछि त्यो कन्भर्ट त्यही डेप्टलाई अहिले डेप्टमा फिचर भएकै चिज, डेप्टको फिचर्स भएको चिज नै भविष्यको केही समय पछाडि के हुँदैछ, कमन स्टक हुँदैछ नि त, हो कि होइन? त्यही एउटै चिज आज डेप्ट छ, त्यही एउटै चिज भविष्यको केही वर्ष पछाडि कमन स्टक हुँदैछ। त्यही भएर त्यही एउटै चिजमा टाइमको मात्रै ग्याप भयो, तर त्यसमा फिचर्स अहिलेको सिचुएसनमा डेप्टको फिचर्स भयो, भविष्यको सिचुएसनमा त्यही वस्तु कमन स्टकको फिचर्समा भयो। त्यसैले यो कन्भर्टिबल पनि हाम्रो यो हुन्छ के अरे तरिका हाइब्रिड फाइनेन्सिङमा भनौँ। अब तपाईँलाई यहाँ चाहिँ कन्भर्टिबल बोन्डको पनि कन्भर्टिबल हुनसक्छ, बोन्डलाई पनि कमन स्टकमा प्रयोग गर्न सक्छ, प्रिफर स्टकलाई पनि कमन स्टकमा गर्न सक्छ। र हिसाब आउँदाखेरि चाहिँ तपाईँलाई प्राय कन्भर्टिबलको चाहिँ आजको प्रिफर स्टकलाई भविष्यमा बोन्डमा कन्भर्ट गरियो भनेर भन्दा पनि बोन्डलाई चाहिँ भविष्यमा कमन स्टकमा कन्भर्ट गरियो भनेर आजको बोन्ड दिन्छ, भविष्यमा कमन स्टकमा कन्भर्ट गरेको केस दिन्छ।
प्रिफर स्टकलाई कन्भर्ट गरेको भन्दा पनि प्रायः गरी बोन्डलाई कन्भर्ट गरेको केस आउँछ। अब यहाँ फिचर्स अफ बोन्ड छ, यसमा मैले भन्नु परेन। बोन्डको पार भ्याल्यु हुन्छ, पार भ्याल्यु अथवा फेस भ्याल्यु अथवा म्याचुरिटी डेट भ्याल्यु भन्छ। यो भनेको चाहिँ बोन्डमा लगानी गरे पछाडि त्यो म्याचुरिटी पिरियडमा फिर्ता गर्दाखेरि एउटा बोन्ड बराबरी फिर्ता गर्नुपर्ने मूल्य हो र यसको फेस भ्याल्यु अथवा पार भ्याल्यु भनेको जहिले पनि कम्पनी एक्ट अनुसार 1000 रुपियाँ तोकिएको छ है। त्यो फेरि भनेको आजको मूल्य भने नि, आजको मूल्य होइन नि यसको पार भ्याल्यु त आजको मूल्यलाई त valuation of bond, present value of bond भनिन्छ। त्यो त हामीले क्यालकुलेसन गरेर निकाल्छौँ, के अरे फ्युचर क्यासबाट प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर बोन्डको आजको भ्यालुएसन निकाल्छौँ, त्यो छुट्टै हो। यसको पार भ्यालु भनेको चाहिँ तपाईँले कुनै जस्तै मानिदिउँ मैले तपाईँहरूबाट बोन्डबाट पैसा लिएको भने आज पैसा कति लिएको हुन्छु भइहाल्छ। भविष्यमा तपाईँलाई मैले 5 वर्षको लागि बोन्डबाट पैसा लिएको भने 5 वर्ष पछाडि तपाईँको पैसा फिर्ता गर्दाखेरि चाहिँ एउटा बोन्ड बराबर 1000 रुपियाँ मैले फिर्ता गर्नुपर्छ। आज तपाईँबाट लिएको छु, एउटा बोन्ड बराबर फिर्ता गर्ने बेला 1000 रुपियाँ फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने बेलाको पैसा चाहिँ हो यो पार भ्यालु चाहिँ अथवा फेस भ्यालु चाहिँ। ल, coupon interest rate, coupon interest rate भनेको त बोन्डमा बोन्ड इस्यु गर्दाखेरि बोन्डको यसको ब्याजदर यति हुनेछ भनेर तोकेको rate coupon interest rate हो। मार्केट इन्ट्रेस्ट रेट छुट्टै हुन्छ, त्यो नेप्सेमा चलेको रेट हो त्यो। Number of life period, bond कति समय अवधिको लागि यसको म्याचुरिटी पिरियड दिएको हुन्छ त्यही हो यो। त्यहाँ इन्ट्रेस्ट एमाउन्ट निकाल्दाखेरि हामीले यो एमबी अथवा par value into coupon rate गरेर निकाल्छौँ। हामीलाई यिल्ड टु म्याचुरिटी अथवा रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेट दियो भने त्यसलाई वाइटिएम मान्छौँ, त्यो भइहाल्यो। अब कन्भर्टिबलको फिचर्स हेर्ने। कन्भर्टिबलमा जम्मा यहाँ 1 2 3 4 5 6 वटा फिचर छ, यही 6वटा कुरा क्यालकुलेसन गर्छौँ है। कन्भर्टिबलमा अब हामीले बोन्डमा वारेन्टमा दुईवटा कुरा क्यालकुलेसन गरे जस्तै कन्भर्टिबलमा यहाँ 6वटा फिचर छ, 6वटै कुरा क्यालकुलेसन गर्छौँ। अब एक 6वटा फिचरमा एउटा कन्भर्जन रेसियो छ। कन्भर्जन रेसियोलाई सर्ट फर्ममा सिआर भन्छौँ। कन्भर्जन रेसियो भनेको चाहिँ एउटा बोन्डलाई जतिवटा सेयरमा कन्भर्ट गर्न सकिन्छ त्यसलाई कन्भर्जन रेसियो भन्छ। र तपाईँलाई नोट लेख्नुहोस्, यो प्राय एकभन्दा बढी हुन्छ अरे। सपोज मानिदिउँ क्वेसनले अहिलेको एउटा बोन्डलाई भविष्यमा सेयरमा कन्भर्ट गर्दा एउटा बोन्ड बराबरी 5वटा सेयरमा कन्भर्ट गर्न मिल्छ भन्यो भने कन्भर्जन रेसियो कति अरे? 5, ठिक छ, कन्भर्जन रेसियो 5। एउटा बोन्डलाई 3टामा कन्भर्ट गर्न मिल्छ भने कन्भर्जन रेसियो 3। ल अब म छिटो छिटो गए टाइम भयो। सिआर कन्भर्जन रेसियो निकाल्नु पर्यो भने बोन्डको पार भ्यालु अथवा एमबी बोन्डको पार भ्यालुलाई कन्भर्जन प्राइस सिपीले भाग गरिदिने, बोन्डको पार भ्यालुलाई कन्भर्जन प्राइस सिपीले भाग गरिदिने, कन्भर्जन रेसियो आउँछ। अब कन्भर्जन प्राइस निकाल्नु पर्यो, के हो त फेरि कन्भर्जन प्राइस भनेको चाहिँ? कन्भर्जन प्राइस भनेको चाहिँ बोन्डलाई एउटा कन्भर्टेड सेयरको प्राइसलाई कन्भर्जन प्राइस भनिन्छ। यो भन्न खोजेको के भन्दाखेरि बोन्डलाई सेयरमा कन्भर्ट गरिसके पछाडि त्यो बोन्डलाई सेयरमा कन्भर्ट गरिसके त्यो कन्भर्ट भइसकेको त्यो सेयरको एउटा सेयरको मूल्य चाहिँ कति राख्ने त्यसलाई भनिन्छ कन्भर्जन प्राइस है। अहिले बोन्डलाई भविष्यमा सेयरमा कन्भर्ट गरे पछाडि त्यो कन्भर्ट गरिसके पछाडि त्यो एउटा सेयर आफ्टर कन्भर्जन भइसके पछाडि त्यो एउटा सेयरको मूल्य कति हो त्यसलाई भनिन्छ कन्भर्जन प्राइस। यो निकाल्नु पर्यो भने कन्भर्जन प्राइस निकाल्नु पर्यो भने बोन्डको par value MB divide by conversion ratio निकाल्ने। हेर्नुहोस् त यो दुईटै फर्मुलामा माथिबाट बोन्डको पार भ्यालु अथवा फेस भ्यालु एमबी माथिबाट छ। कन्भर्जन रेसियो निकाल्दा कन्भर्जन प्राइसले भाग गर्ने, कन्भर्जन प्राइस निकाल्दा कन्भर्जन रेसियोले भाग गरिदिने। कति सजिलो फर्मुला छ ख्याल गर्ने, दुईटा भयो। अब तिनमा कन्भर्जन भ्यालु, कन्भर्जन भ्यालुलाई सिटी भनिन्छ। कन्भर्जन भ्यालुलाई भनेको चाहिँ बोन्डलाई सेयरमा कन्भर्ट गरेर बेच्दा प्राप्त हुने रकम टोटल एमाउन्टलाई कन्भर्जन भ्यालु भनिन्छ। जस्तै कन्भर्जन भ्यालु भनेको नि, जस्तै मान्छे हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है यहाँ कन्भर्जन भ्यालु भनेको कस्तो भने नि, सपोज मानिदिउँ एउटा बोन्डलाई हेर्नुहोस् है, एउटा बोन्डको चाहिँ आजको मूल्य पार भ्यालु 1000 हुन्छ भने सपोज मानिदिउँ रुपिस 1150 छ भने आजको मूल्य 1150 छ भने अब यो बोन्डलाई सेयरमा कन्भर्ट गरिसके पछाडि एउटा बोन्ड बराबरी चाहिँ 5वटा सेयर पाउने भनेर भनेको रहेछ। यसो भनेको छ भने 5वटा सेयर भनेको कन्भर्जन रेसियो सिआर हो कि होइन भन्नुहोस् त, हो नि, हो। अब 5वटा सेयर कन्भर्जन रेसियो भने अब यसलाई कन्भर्ट गरिसके पछाडि चाहिँ हामीलाई त्यति बेलामा चाहिँ सेयरको एउटा मार्केट प्राइस दिएको हुन्छ, मार्केट प्राइस अफ सेयर दिएको हुन्छ क्वेसनले।
भनेको कन्भर्जन गरेपछि सेयरको एउटा मार्केट प्राइस दिएको हुन्छ, त्यसलाई P0 भनिन्छ। सपोज मान्नु त्यो P0 चाहिँ हामीलाई 50 छ भने एउटा सेयरको मार्केट प्राइस चाहिँ ल 50 नमानिदिउँ, ल सेयरको मार्केट प्राइस कति होला, ल मानिदिउँ 200 होला, ल यति छ भने अब 200 छ भने कन्भर्जन भ्यालु भनेको चाहिँ यो सिआर कन्भर्जन रेसियो इन्टु सेयरको मार्केट प्राइस P0 multiply गरेर निकाल्ने, 200 इन्टु 5 गरेर निकाल्ने 1000 हो, 1000 हो। यसलाई भनिन्छ कन्भर्जन भ्यालु। कन्भर्जन भ्यालु यसको वास्तविक अर्थ के हो भने नि, अहिलेको बोन्डको 1150 भ्यालु भएको बोन्ड सेयरमा कन्भर्ट गरिसके पछाडि भनेको अहिले 1150 रुपियाँ भ्यालु भएको बोन्डलाई सेयरमा कन्भर्ट गरिसके पछाडि त्यसको जम्मा भ्यालु कति भयो अरे 1000 रुपियाँ भयो। ठिक छ। अहिले 1150 प्राइस भएको भ्यालु चाहिँ सेयरमा कन्भर्ट गर्दाखेरि त्यसको जम्मा भ्यालु यति भयो। यसलाई भन्छ कन्भर्जन भ्यालु। 1150को बोन्ड सेयरमा कन्भर्ट गरिसके पछाडि 1000 बराबरीको भयो, यसलाई भन्छ कन्भर्जन भ्यालु। कसरी निकालिदिने? सेयरको मार्केट प्राइस P0 दिएको हुन्छ र त्यसलाई सिआर कन्भर्जन रेसियोले मल्टिप्लाई गरिदिने। अब स्टेट भ्यालु अफ बोन्ड यसलाई बिटी भनिन्छ, कन्भर्जन भ्यालुलाई सिटी, स्टेट भ्यालु अफ बोन्डलाई बिटी भन्छ। यसलाई चाहिँ थ्योरिटिकल भ्यालु अफ बोन्ड पनि भन्छ। थ्योरिटिकल यसलाई नोटमा लेखिहाल्नुहोस् ब्राकेटमा, थ्योरिटिकल भ्यालु अफ बोन्ड पनि भन्ला यो, अथवा भ्यालुएसन अफ बोन्ड मात्रै भनौँ भने यही हो। नर्मल्ली हामी निकाल्थ्यौँ नि यो I into PVIFA KDT percent N period plus M into PVIF KDT percent N period. त्यही केडिटी पर्सेन्टलाई यहाँ वाइटिएम पर्सेन्ट लेखे मात्रै हो, त्यही कुरा हो यो। त्यसकै यो यसलाई नै यो पिभिआइएफए टेबल प्रयोग गरिन भने यो लाउने बुझिहाल्नुहुन्छ यो। ओके ल, यो चाहिँ वास्तविक बोन्डको भ्यालुएसन निकालेको। अब हामीलाई मिनिमम प्राइस अफ कन्भर्टिबल, यो कन्भर्टिबलको मिनिमम प्राइस कति हुनुपर्छ भन्नु भन्यो भने कन्भर्टिबलको मिनिमम प्राइस भनेको चाहिँ यो सिटी कन्भर्जन भ्यालु र स्टेट भ्यालु, सिटी र बिटी मध्येको दुईटा मध्येमा जुन बढी हुन्छ नि, सिटीको भ्यालु र बिटीको भ्यालु मध्येमा जुन प्राइस बढी आउँछ त्यही हो कन्भर्टिबलको मिनिमम प्राइस। अब अर्को कन्भर्जन प्रिमियम निकाल्नु भनौँ भने एउटा कन्भर्जन प्रिमियम मात्रै भन्ला, अर्को इनिसियल कन्भर्जन प्रिमियम भन्ला। इनिसियल कन्भर्जन प्रिमियम भनौँ भने CP minus P0 divide by P0 गरिदिने। सिपी भनेको कन्भर्जन प्राइस माइनस P0 भनेको सेयरको मार्केट प्राइस है, सेयरको मार्केट प्राइस। P0लाई के के नामले भन्छ भनेर यहाँ लेखाइदिएको छु मैले, divide by P0 into 100%। अनि अर्को हामीलाई कन्भर्जन प्रिमियम निकाल्नु भनौँ भने हामीलाई अर्को तरिकाले कोही बेला के सोध्छ भने तपाईँलाई हामीलाई यो के अरे कन्भर्टिबलको चाहिँ मार्केट भ्यालु दिएको हुनसक्छ अथवा बोन्डको मार्केट भ्यालु दिएको हुनसक्छ, त्यसलाई V0 भनिन्छ। बोन्डको मार्केट भ्यालु दिएको बेलामा चाहिँ हामीलाई कन्भर्जन प्रिमियम निकाल्नु भनौँ भने चाहिँ बोन्डको मार्केट भ्यालु दिएको बेलामा कन्भर्जन प्रिमियम निकाल्नु पऱ्यो भने बोन्डको मार्केट भ्यालु V0 minus BT र सिटी मध्येको, यो बिटी र सिटी मध्येको हायर जुन छ त्यो भ्यालु डिभाइड बाई बिटी र सिटी मध्येको हायर भ्यालुले भाग गरिदिने, यो आइहाल्छ। ल अनि हामीलाई कन्भर्टिबलको हिसाब गर्दाखेरि गिभन टिप्दा, जब मैले तपाईँलाई लिजिङ भर्सेस बाइङमा पनि गिभन टिप्ने एउटा तरिका सिकाएको थिएँ, त्यसै गरी कन्भर्टिबलको क्वेसनमा तपाईँले गिभन टिप्दाखेरि बोन एकापट्टि बोन भनेर बोनको इन्फर्मेसन टिप्ने, अर्कापट्टि कमन स्टक भनेर कमन स्टकको इन्फर्मेसन टिप्ने। बोनको इन्फर्मेसनमा एमबी भनेको पार भ्यालु, सी भनेको कुपन इन्ट्रेस्ट रेट, एन भनेको बोन्डको लाइफ, I भनेको interest amount, MB into C गर्दाखेरि यो आउँछ। वाइटिएम क्वेसनमा दिएकै हुन्छ, मार्केट इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएकै हुन्छ। अनि V0 यसको भनेको बोन्डको मार्केट भ्यालुलाई V0 भनिन्छ। क्वेसनले बोन्डको आजको मार्केट भ्यालु, बोन्डको सेलिङ प्राइस, बोन्डको प्रेजेन्ट भ्यालु, बोन्डको करेन्ट प्राइस भनेर दिएको हुन्छ। त्यो भनेको बोन्डको V0। बोन्डको यति कुरा 1 2 3 4 5 6वटा कुरा टिप्ने प्रयास गर्ने। कमन स्टकपट्टिको कन्भर्जन रेसियो, कन्भर्जन प्राइस र हामीलाई त्यसको मार्केट प्राइस, यो तिनवटा कुरा टिप्ने प्रयास गर्ने। हामी यही अनुसारले अब हिसाब गर्छौँ। ल।